नमस्कार। आज हामी सैन्य शक्तिमा आएको एउटा निकै ठूलो बदलावको कुरा गर्दैछौँ र यो युद्धबाट युद्धभूमिमा होइन, हजारौं माइल टाढा बसेर कसले फाइदा उठाइरहेको छ, ती अनौठा खेलाडीहरूको बारेमा पनि खोतल्नेछौँ।
लामो समयदेखि एउटा कुरा सैन्य रणनीतिमा हावी थियो, त्यो हो अमेरिकी एयर पावरलाई कसैले छुन सक्दैन भन्ने विश्वास। तर सोच्नुहोस् त, जब त्यो विश्वास, त्यो घमण्ड चकनाचुर हुन्छ तब के होला? धेरै वर्षसम्म F-35 जस्ता फाइटर जेटहरूलाई खालि एउटा मसिनको रूपमा मात्र हेरिएन। यिनीहरू त अमेरिकी टेक्नोलोजीको शान थिए, एउटा प्रतीक। मानौ एउटा यस्तो जादुई चोला ओढेको छ जसलाई कुनै पनि दुश्मनले देख्नै सक्दैन। हो, यही स्टेल्थ टेक्नोलोजीलाई त अन्तिम हतियार मानिन्थ्यो। गल्फ वारदेखि अहिलेसम्म आकाशमा अमेरिकी राजको ग्यारेन्टी नै यही थियो। तर अहिलेको लडाईँले यो भ्रमलाई नराम्रोसँग तोडिदिएको छ। इरानसँगको यो युद्धले एउटा यस्तो कमजोरी बाहिर ल्याइदिएको छ जसले सबैलाई चकित पारेको छ। मध्यपूर्वको आकाशमा जुन अजेय वा छुनै नसकिने भन्ने शब्द थियो नि, हो, अहिले त्यसैमाथि प्रश्न उठिरहेको छ। अब हेरौँ त यहाँ कति छिटो छिटो घटनाहरू भएका छन्। मार्च 19देखि अप्रिलको सुरुसम्म यो छोटो समयमा नै F-35, F-15 जस्ता अमेरिकाका सबैभन्दा महँगा र शक्तिशाली दर्जनौं विमानहरू खसालिएको वा क्षतिग्रस्त पारिएको दावी छ। यो त साँच्चै ठूलो कुरा हो।
र कुरा पाइलट उडाउने जेटहरूको मात्र होइन, कम्तीमा 17वटा आधुनिक MQ-9 reaper ड्रोनहरू पनि खसालिएका छन्। यसले त अमेरिकी मिलिटरी टेक्नोलोजीको भरपर्दोपनमाथि नै गम्भीर प्रश्न उठायो। आखिर यो सब भइरहेको चाहिँ कसरी हो त?
यसको जवाफ कुनै हाईटेक जटिल हतियारमा छैन। अचम्म त के छ भने जवाफ एकदमै सरल हतियारमा लुकेको छ। त्यो हो इरानले आफै बनाएको माजिद एयर डिफेन्स सिस्टम। ल, अब यहाँनिर कुरा एकदमै रोचक छ। अमेरिकाले अर्बौं डलर खर्च गरेर रडारबाट लुक्ने जादुई चोला बनायो, तर इरानले त्यो रडारसँग खेल्ने खेल नै खेलेन। बरु उनीहरूले एउटा एकदमै सामान्य तर घातक कमजोरीमाथि हमला गरे। र यो रणनीति एकदमै चलाक छ। हेर्नुहोस् है, स्टेल्थ जेटलाई चाहिन्छ शक्तिशाली इन्जिन र त्यो इन्जिनले फाल्छ अत्याधिक गर्मी अर्थात् ताप। माजिद सिस्टमले त्यही इन्जिनबाट निस्किएको तापको पछि लाग्छ, कुनै रेडार सिग्नल नै नपठाइकन। मतलब पाइलटलाई थाहै हुँदैन कि ऊ निशानामा परिसक्यो, अनि बुम, मिसाइल आउँछ। कस्तो अचम्म हैन? जेटको सबैभन्दा ठूलो ताकत उसको पावरफुल इन्जिन नै उसको सबैभन्दा ठूलो कमजोरी बन्न पुग्यो।
तर यो लडाईँ मैदानमा खसालिएका जेट र टेक्नोलोजीको मात्रै होइन, पर्दा पछाडि केही यस्ता शक्तिशाली खेलाडीहरू छन् जसलाई युद्धमा कसले जित्छ वा हार्छ भन्ने कुरासँग मतलबै छैन। उनीहरू त यो अस्तव्यस्तताबाटै फाइदा कमाइरहेका छन्।
कसले फाइदा उठाइरहेको छ यो बुझ्न मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स भन्ने कुरा बुझ्नुपर्छ। मतलब सेना, सरकार र हतियार बनाउने कम्पनीहरू बीचको नाफाको लागि बनेको सम्बन्ध। केही मान्छेहरूको लागि युद्ध भनेको सङ्कट होइन, पैसा कमाउने सुनौलो अवसर हो। अब हेरौँ पहिलो अदृश्य विजेता को रहेछ।
ल हेर्नुहोस्, सेनाको इज्जत त घट्ला, तर हतियार बनाउने ठूला कम्पनीहरूको ब्याङ्क ब्यालेन्स ह्वात्तै बढ्छ। कसरी? जब एउटा F-35 खस्छ, त्यसको ठाउँमा अर्को बनाउन अर्बौं डलरको अर्डर जान्छ। जब नयाँ खतरा देखिन्छ, त्यसको सामना गर्न नयाँ हतियार बनाउन सरकारले अझै धेरै पैसा दिन्छ। खेल सिधा छ।
अब आउँछ दोस्रो खेलाडी, रुस। रुसको लागि यो पैसाको खेल मात्र होइन, यो त आफ्नो सबैभन्दा ठूलो दुश्मन अमेरिकालाई रणनीतिक रूपमा कमजोर बनाउने चाल हो। अमेरिकाको ध्यान र पैसा यता इरानमा खर्च हुँदा युक्रेन जस्ता ठाउँमा रुसलाई फाइदा हुन्छ। साथै इरानलाई सहयोग गरेर अमेरिका विरोधी एउटा बलियो गुट पनि बनाइरहेको छ।
अनि तेस्रो विजेता हो चीन, जसले एकैपटक धेरै खेल खेलिरहेको छ। पहिलो, इरानबाट एकदमै सस्तोमा तेल किनेर आफ्नो अर्थतन्त्र चलाइरहेको छ। दोस्रो, यो युद्धको मैदानलाई आफ्नो हतियार टेस्ट गर्ने ल्याब बनाएको छ, अमेरिकी प्रविधि विरुद्ध आफ्ना मिसाइलहरू कतिको काम गर्छन् भनेर। र तेस्रो, मध्यपूर्वमा अल्झिएको अमेरिकाले ताइवानतिर कम ध्यान दिन्छ, जसले चीनलाई आफ्नो बाटो खोल्न सजिलो हुन्छ।
त्यसैले इरानको आकाशमा खसेका यी अत्याधुनिक विमानहरू खालि केही टुक्रा फलाम मात्र होइनन्, यो त एउटा सानोतिनो हार मात्र पनि होइन, यसले एउटा धेरै ठूलो कुराको संकेत गरिरहेको छ।
यो लडाईँले के देखाइरहेको छ भने दशकौंदेखि चलिआएको अमेरिकी सैन्य दादागिरीको युग अब सकिन लागेको हुन सक्छ। संसारको शक्ति सन्तुलन नै परिवर्तन भइरहेको छ भन्ने यो एउटा एकदमै स्पष्ट संकेत हो।
त्यसो भए यसबाट हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो भने एउटा सरल तर चलाख रणनीतिले पनि प्राविधिक रूपमा धेरै शक्तिशाली दुश्मनलाई घुँडा टेकाउन सक्छ। र युद्धका असली विजेताहरू, उनीहरू त युद्धको मैदानबाट हजारौं माइल पर बसेर आफ्नो चाल चलिरहेका हुन्छन्।
विश्वको शक्ति सन्तुलनको नक्सा फेरि कोरिन थालेको छ र यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याएको छ। जब यो पुरानो व्यवस्था ढल्छ, तब आउने नयाँ व्यवस्थाको नियम कसले लेख्नेछ?